लाइटर बिर्सेछ नि त हिजो। भालु सालु चाहिँ आउँछ नि यस्तोमा। ओ भाइ साहब, ओ आऊ आऊ आऊ, ओ भाइ साहब, यहाँ त पुरै जय शम्भो। यहाँ पुरै माथि यहाँ टाउको भन्दा नि उरुम छ, यता किलकिले लागेको त्यस्तै, यता यो झुन्या है, यता पोका दुई दुईवटा छन्, उतापट्टि सुशीला झन् दुई दुईवटा ब्याग छ। हेलो हेलो, हामी चाहिँ आवारा आज फेरि अर्को नयाँ ठाउँमा चाहिँ क्याम्पिङ जानलाई चाहिँ हामी तिनजना, म छु, हाम्रो सुशील भाइ छ र हाम्रो माल्लाई, यहाँ माल्लाई पनि हुनुहुन्छ। र हामी चाहिँ कुन ठाउँमा छौँ भनेर चाहिँ त्यहाँ थम्नेल समनेल टाइटलबाट पनि देखिसक्नु भयो होला। हामी चाहिँ दोलखा जिल्लाको सैलुङ भन्ने ठाउँमा छौँ र यो सैलुङमा चाहिँ 100वटा थुम्काको लागि एकदम प्रख्यात भएको छ। यहाँ चाहिँ तलदेखि हिँड्दै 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 आछौँ र अब चाहिँ अब रात पनि पर्न लागिसक्यो। यतैतिर चाहिँ हामी ठाउँ खोजेर ट्याक्क बास बस्ने व्यवस्थापन गरौँ कि भन्ने छ हाम्रो प्लान चाहिँ। ल यो चाहिँ एकदमै गाह्रो भयो, तलदेखि लगभग 1 घन्टादेखि चाहिँ हामी हिँड्दै आएको र सानो सानो साथीहरू हिँड्नै सकेन, पछाडि पछाडि छन्। अब त्यस्तै छ, अलि गाह्रै छ हिँड्नलाई, तर यो गाह्रो त छँदैछ। जुन माथि पुगेर भरे रात टेन्टमा बिताइन्छ त्यो चाहिँ एकदम अविस्मरणीय क्षण हुन्छ। अब हामी टेन्ट हाल्नको लागि ठाउँ कता हो भनेर यहाँ थुम्को थुम्को चार्दैछौँ। यहाँ चाहिँ थुम्काहरू यस्तो छन् यतातिर, उ त्यो परको चाहिँ टाढो भयो धेरै माथि आइसकेपछि यहाँबाट अलि सम्म ठाउँ भेट्यो। फेरि अलि माथितिर जान पनि हुन्थ्यो। फेरि यहाँ मौसम के छ भन्दाखेरि अलिअलि फुसफुस फुसफुस असिना परिसकेको छ, हिउँ पर्ला जस्तो छ। हेरौँ हिउँ पऱ्यो भने त फेरि यहाँ बस्नलाई टेन्ट सेन्ट गर्न तनाव हुन्छ सुरुमै, त्यो भएर चाहिँ बस्ने वातावरण चाहिँ व्यवस्था मिलाइहालौँ।
यतै बस्छौँ है।
ल अब हामी चाहिँ बस्ने चाहिँ यतै, यो चाहिँ डाँडो हो, यसमा हाम्रो पानी छानिन्छ। यसमा चाहिँ यस्तो छ कि ठाउँ, यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति
होइन सामानको अरेन्जमेन्ट गर्छु
सामानहरू निकालौँ झोलाको होइन, अनि कोही यहाँ टेन्ट हाल्नतिर म्यानेजमेन्ट मिलाउँ, रात पर्न आयो। फेरि के भन्छ यो 2 दिन 3 दिन 4 दिन 1 हप्ता 10 दिन जति दिन बसे नि पुग्ने खालको टक्क यहाँ सोलर प्यानल ल्याएको छौँ। बिजुलीलाई समस्या छैन पावरको लागि, त्यही पनि पावर ब्याङ्कहरू हामीसँग प्रशस्तै छ। अब यही खानेकुराका भाँडाकुँडा बत्तीका आइटमहरू यस्ता उस्ती छन् यहाँ है। यहाँ खुकुरी छ, दाउरा काट्न अहिले जानुपर्छ। मैले यहाँ यी फोल्डेबल आरो बोकेको छु। सुशील भाइले खुकुरी म्यान हो नि त ऊ त अहिले पहिलेदेखि टक्क यस्तो छ। ल दाउरा अब यहाँ जङ्गलमा आयो, अलिकति दाउरै छैन यार, के हो नि त यतातिर पाइन्छ कि के होइन।
यताउता हेर्नु
यताउता दाउरा भेट्यो होइन दोस्, बल्ल बल्ल बाङ्गो बनाएर टुप्पो आरोको, ए भाँची भाँची।
हेर्ने
दाउरा चाहिँ यता यतै छ, माथि पनि अलिकति थुपारेको लगभग दाउरा चाहिँ पुग्ने रहेछ। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि फोहोर चाहिँ अलिक बढी ज्यादै गरेका छन् यहाँ आउने मान्छेहरूले।
अनि जो सुक्खा सुक्खा दाउराहरूको सदुपयोग गरेर
हरियो दाउरा त चलाउनु भएन। यतातिर भाटाहरू पनि छ, यो के गर्नलाई मान्छेले ल्याएर बाँसको डाँडा भाटाहरू छ क्या यहाँ, ऊहरू छ। अब यो चाहिँ हामीले चलाएनौँ।
गाइज मैले चाहिँ यहाँ टेन्ट लाउँदैछु, साथीहरू तल दाउरा खोज्न गएका छन् जङ्गलमा। अब साँझ पर्न थाल्यो।
ल
ल साथीहरूले चाहिँ दाउरा लिएर आए, एक एक भारी लिएर आएछन्। अझै छ भन्छन् तलतिर, छ भए अझै ए एक खेप छ अरे अझै तल।
अझै एक खेप चाहिँ तल छ है,
ओहो दाउरा रातभरिलाई पुग्ला त दाउराले।
यति दाउरा त पुग्ला नि। गुराँसको दाउरा रहेछ, तर खासै आडिलो त हुँदैन होला, सबै मकिया जस्तो छ कि।
ल हेर गुराँसको दाउरा, ल हेर भने गुराँस यहाँ फेरि रातो पहेँलो हरियो कालो सब गुराँस रहेछ।
साइडमा राखौँ
भोलि हामी खिचेर सर देखाउँछौँ। ल
यो बालो होइन। अब यहाँनिर लाइटरै ल्याउनु बिर्सेछ मैले अनि के बिर्स्यो जस्तो त मलाई फिल भइरहेको थियो होइन, लाइटर ल्याउनु बिर्सेछ भने तट।
अब लाइटर छैन, त्यसबाटै गरौँ न अब।
अहिले म जुगाड लाउँदैछु, यसो गरेर यहाँ तिमी यसरी झ्याप्प बस त, यतापट्टि हो यसरी बस त, किनभने यो हावाले छेक्छ कि। मासला कस्तो हो यस्तो, ए यस्तो सरी, बाल बाल बाल। फर्स्ट एटेम्पमा अनसक्सेस भयो मैले।
खोलिसकेँ मैले।
यसो चाहिँ गरौँ न, यहाँनिर चाहिँ बालौँ न होइन, यिनीहरू चाहिँ गरौँ न होइन, यसलाई यस्तो गरौँ घोप्ट्यो होइन। अप्पै
है भोलि आमा केटाहरू के गर्ने? ए म
यो आधा
त्यहाँ हात पोल्दो रहेछ नि।
बाल बाल खोल्न छोड्दै पऱ्यो एकछिन।
वा धेरै नखोल्नु न,
ए यस्तो त कुरो खासमा साथीहरू जानेन नि,
मेरो बेकार हात मात्रै पोल्यो नि।
यो अलिक टेन्सनै छ है यो आगो। ल बल्ल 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 धेरै समयको प्रतीक्षापछि चाहिँ आगो होइन, ठिक छ।
त्यहाँभन्दा भित्र राख्ने त।
ए यो उल्ला भने यहाँ राखौँ नि त नत्र, यहाँ भयो भने तर फेरि तातो आउँछ, यता राख्ने के त होइन, ठिक छ। यहीँ छ, विन्डप्रुफ हो नि त मैले यो
कुन? ए
मैले खन्दै हुन्छ।
खाल्न चाहिँ कसरी आफू त त्यहाँ
अब यो बाल्ने खाल्छ। अनि यहाँ चाहिँ बत्तीको सेटअप चाहिँ कस्तो छ भन्दाखेरि यो टेन्टभित्रपट्टि छोडो त सुशील, भित्रपट्टि यहाँनिर
खाल्टो भएन
भइसक्यो मैले त्यो त भइसक्यो।
अलिकति मुनितिर बत्ती छ यहाँनिरको, र चाहिँ यता चाहिँ कस्तो छ टेन्ट सेटअप भन्दा यस्तो चाहिँ पुरै बत्तीको लागि चाहिँ बिहाइन्ड the scene यस्तो हुन्छ हाम्रो ट्याक्क, नत्र त फेरि गाह्रो छ नि त बत्तीलाई अलिकति।
होइन,
यसो गरेर चाहिँ अब यहाँनिर झिक्रा सिक्रा कता कता के के भन्दा गाड्ने गर्ने छैन। यसो गरेर चाहिँ यहाँ हेर्नु ल कस्तो सही उज्यालो आउँछ। कपास छ है, सेकेन्ड ह्यान्ड कपास छ, अब फर्स्ट ह्यान्ड त्यो बाल्यो। आगोलाई चाहिँ टेन्सनै हुँदो रहेछ है। ल लाइटर बिर्सेछ नि त हिजो।
अझै भात पकाएर खाइहाल्नु त छैन।
ल के कफी कस्तो लाग्यो मैले?
न सुर छ न ताल छ, सुशील भाइको कफी लास्टै बबाल छ।
आँखा पनि झिम्काउँछ फेरि।
ठिक छ, मिठो छ कफी। यहाँ सैलुङ डाँडामा आएर यति कफी खान पाउने भाग्यको कुरो।
ठुलो कुरो हावा कहाँबाट त यार, चिसो त पुरै यहाँ कानबाट चिसो छैन, मुटुमा चिसो हुन्छ भने ल
हावा यताबाट चाहिँ आयो क्या।
यो त कास्टिङ हो रे दादा, फिल्म त बाँकी नै छ।
आउने यतैबाट हो नि। हो नि त, त्यो आगो बाल्दा कुवा ताप्ने यो जाडा बसेर अगाडि आयो त पछाडि जानु हुन्छ कि दुईतिर बाल्ने त। अलि बालाउँदा रात पर्दैछ हो, त्यो त्यहाँबाट यत्र छैन, टेन्सन छैन।
चारैतिर बाल्ला पिच्चा बसेको हुन्छ।
के हो यो?
यो चुल्हा मात्र बालेर त यो त दाउरा आदि पनि हुँदैन रातभरिमा।
ल गौत मन दिउँ त, सबजना गौत खाऊ,
कफी कस्तो बनाएको थियो यो चियाको कलर हाले जतिको मात्रै क्या।
सबजना गौत, सबजना गौत खाऊ।
अपवित्र पवित्र वा स्वर्गतम स्मरि पुनरिकाक्ष आके सूची बाके सिधै चाहिँ सुस्त्र भयो भन्नु।
स्वा
ओइ सुशील भाइ कफी ल्याउ त अलिकति कहाँ छ
योभन्दा मिठो चाहियो।
जाड भएर मैले त टाउका के गर्नु पऱ्यो भन्दाखेरि म्यानेजमेन्ट त मिलाउनु पऱ्यो।
टोपी लान।
त्यही भएर मैले आज यो टोपी निकालेँ, टोपी पनि हालेको।
क्या मिठो लाग्यो भने मलाई त।
म त अहिले त रेनकोट ठ्याक्क टोपी मात्र रेनकोट लाउनु सक्छु अहिले। लम्दा पुच्छर त ऊ सिल्पुङ्गे
रेनकोट कि स्लिपिङ ब्याग। तर उतापट्टिको भ्यू चाहिँ तर सही देखिँदो रहेछ है। भ्यू के यो कहाँ उयो चरीकोट त्यो होला है सायद, ऊ त्यो
त्यो हो चर्कोट, यो दोलर घाटे
त कहाँ कहाँ ए ल तारा चाहिँ सही देखिँदो रहेछ।
हो
उता त
अब खिच्नुपर्छ।
एकछिन आगो तापौँ यार, यतै चाहिँ राप आगो लाग्छ।
यो त अब यहाँ चाहिँ के हुन्छ भने दाउरा पाइँदैन भन्थे है, भन्न चाहिँ, तर पाइयो नजिकै।
तर
हामी यो थुम्कोबाट चाहिँ तल जङ्गल नजिकै बसेर चाहिँ दाउरा चाहिँ पाइयो।
दाउरा चाहिँ पाइयो है।
नभए यो कुर्सी बनाउनु दोष यसमा टडक्क बस्नु। यो त भुसभुसे एउटा काम छैन, यो लिएको मात्रै हो यो।
होइन होइन हाल्नु न।
कुर्सी कुर्सी ल तिमी भान्से मान्छे बस ल, त्यो बस्नु चाहियो नि।
हुन्छ बस्नु हुन्छ। आज सुशीललाई भान्से लगाइदिने है, त्यही भएर त ल्याएको हामीले, नत्र के काम।
सुशील त अनि सधैँको भान्से नत्र यत्रो खर्च गरी गरी मासु भात खुवाइ खुवाइ कहाँ ल्याउनु त अनि।
500 तलब जान आएपछि छुट्टै तलब दिनुपर्ने फेरि, भारी एक खेप दाउरा एक्स्ट्रा लानु भने 20 रुपियाँ दिनुपर्ने फेरि छुट्टै है।
छुट्टै छुट्टै अनि
तर मजा भयो है।
माथि बत्ती चाहिँ बल्यो पिलिल्ल कि तारा हौ,
तारा हो
तारा यी
तारै हो रहेछ।
हेरौँ है,
ऊ त्यो थुम्कीबाट हो, ऊ त्यो सेतो टावर त के हो ला राइट ऊ
औ यहीँ नजिकै आउँदै त ऊ यता उठ्छु
यता आउँदैछ त हिँड्दै
ल। ए टावर झिलिमिली बत्ती होइन नि यहाँ त, कहाँ बत्ती नै ल्याएन, कहाँबाट हुन्छ त नि बत्ती?
बत्ती छ तल, तार ल्याएको देख्नु भएन?
कहाँ ल्यायो यहाँ चाहिँ, कहाँ ल्यायो भन त ल।
तार मात्र।
यहाँ यता नल्याए यता पछाडिबाट ल्याएको हो क्या।
ए तर होइन होला।
अब के गर्ने
अब के अनि हो किसनजी?
अब मकै भुटौँ कसैले है, स्न्याक्स त खानु पऱ्यो नि।
तर
हामीले फलफुल पनि ल्यायो, केवल फलफुल हाल्नु नि त।
होइन
फलफुल खाउँ किनभने भोक पनि लागेको है, फलफुल खाउँ
हो
अब चाउचाउ सान्नलाई ऊ छैन,
सबै थोक छ।
कागती छ,
कागती बाहेक चाहिँ सबै छ क्या।
त्यो चाहिँ बिर्सेछ नि यार।
हामीले कागती बाहेकै सबै छ भने हो क्या अहिले।
मसाला हालौँ, चाउचाउ गरम गरम मिठै हुन्छ भन्छ।
यहाँ चाहिँ मोडेको आलु अघि बोक्दाखेरि चाहिँ यस्तो मुला आलु के बोकेछ जस्तो लागेको थियो। आच्छा ए फर्ममा गयो लौ न। अहिले चाहिँ अब यहाँ तर पोल्दा मिठो पनि पक्दोस्, अझै अझै गहिरो बनाऊ। तर यो त हेर्नु त माइला कति राम्रो कि पुरै यो त गोल पोल्नेहरूले गोल पोले जस्तै हुन्छ।
राम्रो भन्नु
ल हो ल,
एक स्टेप त मुनि चाहियो नि दाइ।
ए मुनि त आफै तातो हुन्छ दोस्त। तिनवटा चारवटा यति हाल ल, लास्टमा तिनवटा गेडो है। ल ल टक्क यसरी आलु यो जाडोमा पानी एक थर्मस पानी तताएर खाइयो।
त्यहाँ बलिया त
अब आलु ओ दोस्त डर मोडे आलुले ठाडोखुट्टा लगाए चाहिँ के सबै निकाल।
तातो
एउटा म तिमीलाई झिस्को छेस्को कि झिस्को दिउँ, पुलित पुलित गर्छ त। त्यो आगो फिलिङको निकाले।
निकाल्यो
अब दुइटा उयो यसलाई नि साइड लानु। अब दुइटा होला सायद,
हेर्नु त, पाँचवटा हाल्यो अब त।
अब एउटा होला त्यसमा एउटा। तिमीले नसके कि मैले अँ मिल्छ
आलुको बोक्रीसँग खानु मिल्छ? तैँले हातले टिपे आइ क्या भन्दैछन्।
ल अब होइन त।
आलु चाहिँ स्वादको भयो जस्तो
यो मासु चाहिँ धेरै छ, यति नै हो तरकारी पकाउने।
हजुर
हजुर हजुर। अनि यति चाहिँ अब सुशीलले भनेअनुसार नयाँ टेक्निकले उसिनी नुन बेसार हालेर त्यसपछि के गर्ने दोस्,
हजुर हो हजुर। त्यसलाई अनि तेलमा राखेर यसो तताए जस्तो लाग्यो।
तताउने खाने, नुन त छ नि।
नुन छ हजुर।
ल यस्तो छ है। नुन कति दोस् यति? नुन त लाग्नु पऱ्यो नि।
लाग्नुपर्ने हुन्थ्यो।
ए ल यति भए पुग्छ ल। नुन भएन, बेसारै छ कि छैन?
ओ तपाईँको त म त किसिमै रहेछ नि अहिले।
बेसार नि बेसार कति चाहिने र?
बाबा धेरै चाहिँदैन त, साथी पनि लाग्छ भाइ।
मासु नि पहेँलो पित्ते पुरै
ए ल सन्दीप
सन्दीप प्रमेश। ल दोस्त यतापट्टि राख है, अहिले ठ्याक्कै पोजिसनमा यसरी है। ल ल यसलाई अब यो त्यो गरौँ, अनि त्यो उसिनिसकेपछि अनि यसमा त पानी छ। ओहो यो केही गर्नु पऱ्यो भने अब चिसो छ, ठिकै छ। ल मलाई यत्रो विधि छ
तिन छाक खानुपर्छ अनि, तिन छाक खानुपर्छ अनि।
हजुर। अँ चेन्ज नै छ। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे बुझ्छु म भन्थ्यो। ए त्यो त दोस्त भइहाल्छ, एकैछिन उम्लिन्छ मासु। ल
कृष्ण फेरि दिएर काम हाला।
यी लाउ दोस्त, यसलाई चलाउनु पऱ्यो भने यो यहाँ है दोस्त। के दाइ
यो चाहिँ पखाल्नु भने किरकिर लाग्ला, त्यो फाइनल त्यही हो पखाल्ने।
यति हो नि त। भोलि बिहानलाई नभए त्यसैको चटनी बनाउनु भयो कि।
हजुर हो,
यहाँ चाहिँ काटकुट यस्तो छ, मासु चाहिँ उसिनेर ट्याक्क मरमसला हालेर यसरी यो टेक्नोलोजीबाट पकाउने कार्यक्रम जारी छ हाम्रो है। यो पकाउने चाहिँ अब यहाँ यस्तो गर्ने, भुटिया जस्तो गर्ने के गर्ने सुशील, यो भुटिया जस्तो गर्ने के भन्छ, उल्टापुल्टा गर्ने। टेक्नोलोजी ठिक छ।
मेरो टेक्नोलोजी हो यो चाहिँ, एकदम
त्यस्तो पल्टिनु होइन कि हो, त्यस्तो गरी
ल कस्तो खालको हो सुशील यो?
मिठो छ है, एकदम मिठो छ यार यो त
हो
टेक्नोलोजी।
टेक्नोलोजी नै छ क्या यो त।
के रहेछ यो? ल हेर्नु त, खाएर हेर्नु त, तातो फेरि त्यस्तै छ कि।
ओहो बेस्ट। उसिनेको मासु फेरि त्यही माथि फ्राई गरेको
डामेको
ढुङ्गामा डामे मासु।
तावामा। ए मैले के अरे लौ न यो त
यहाँ जाडोले यहाँ मान्छे मर्र जस्तो भइसक्यो यहाँ।
स्लिपिङ ब्याग।
अनि केही थिएन, स्लिपिङ ब्याग ठक्क ल्याएपछि कमसेकम हावा त छेक्छ नि। ओहो कस्तो हावा यार, मैले त
ए त तेल असिस्टेन्ट कुक है म चाहिँ, ठिक छ नि?
ल
ल
बाहुनले पकाएको मासु मिठो हुन्छ क्या, बाहुनले पकाएको।
त्यो चाहिँ
जयश्री बाबाले पकाएको चाहिँ
तैँले झन् मिठो, खतरै मिठो हुन्छ।
होला।
त्यसो यसलाई छोप्न त पऱ्यो नि फेरि।
ए छोप्ने टेन्सन छैन, छोप्नलाई यहाँ है ट्याक्क
ए अहिले होइन, अहिले होइन, त्यही त
अहिले खानी छोड्ने भाँडा हो,
हो। अहिले त्यही हो छैन। अनि
तर बेस्ट हुन्छ त्यो थालसाल बोकेर नि झ्याउ रह।
अँ
तिनजनालाई हेर्दा यो भाँडा ठ्याक्क भयो, अझै एक दुईवटा भाँडा यस्तो बढी भयो जस्तो
भोलि बाँध्न बेला कति सहिलो हुन्छ यो? होइन यो त ठिक छ, यो चाहिँ खानालाई हुन्छ।
अर्को पनि छ होइन।
यस्तो चाहिँ हाललाई पनि भयो, प्लस खानालाई ठिक हुन्छ कि। खानालाई जस्तो यो कोहीले यसमा त खानेकुरो भयो। अब उयो प्याज लसुन के के हाल्ने हो
हाल्छु म,
मसला अहिले हो, डर लाग्यो नि त।
डढ्ने होइन, मसलाभित्र छुट्छ क्या, मसला र यो बेसार लाग्छ क्या अनि पहिले अहिले
हजुर अब के चाहियो त तिमीलाई? चलाउनु यस्तो राम्रो त्यो भात अहिले खानालाई हुन्छ, भात खानालाई।
हुन्छ।
जाडो कति छ सुशील भाइ?
मलाई त छैन।
कृष्ण
छैन मलाई लागेन। त्यही पछाडिपट्टि पछाडि कापबाट मात्रै जाडो भएको छ।
तिमीलाई त कहाँबाट जाडो हुन्छ त? कापमा नि यस्तै जुगाड लाउने त,
के
के बुझ्यो?
तेल तताएर हालिदिने, तेल तताएर हालिदिने।
एउटा कोइला सोइला हालौँ न, कोइला हालौँ न झ्वार्र, अनि नुनसुन हालौँ, होइन त तासेर आउँ अब।
कोइला हाल।
होइन त बहुत मिठो भएको यार मासु त यार।
अहिलेसम्म क्याम्पिङ गरे मध्ये राम्रो लोकेसन चाहिँ यहाँ लाग्यो मलाई।
यत्रो टाढामा त्यो हिँडाइ कस्तो छ हिँडाइ?
आनन्द
आम्मामामामा 20 मिनट भन्छ फेरि दोस्त घरि
कसरी पुग्यो म त आत्तिसकेको, तर टाढा त होइन नि, हामी त्यति
टाढा
टाढो होइन, एक घन्टामा आइयो बिस्तार।
बिस्तारो आउँदैन, आयौँ। हिँड्न सक्ने मान्छे त 10 मिनट 15 मिनट आइपुग्छ होला।
अँ
हामी अस्ति त्यहाँ आउँदा 10 मिनट आएको हो क्या,
गाउँ बेसीको बाटो भने जस्तै भालु सालु चाहिँ आउँछ नि यस्तोमा।
मासु खाजा भन्नुहुन्छ।
छैन दोस्त, पुग्दैन हामीलाई। अनि
हाम्रो
भालुमा नि राति हो नि, ए राति लेकमा के
लेखा त भालु त डेन्जरै हुन्छ नि, लेखा भालु त
तिनजना छौँ, पछारिन्छ खुकुरी सुकुरी
के गर्नु पऱ्यो पहिला भालु आयो भने मरे नाटक गर्ने,
हो।
हो। हामीलाई सानोमा त्यस्तै भन्थ्यो, त्यो भालुले चाहिँ अर्काले मारेकोलाई केही गरेन अरे के,
जो जाँदा चाहिँ पिक्लिक्क पल्टिने, पिक्लिक्क पल्टिने।
एकछिन सास फेर्नु, सास सुँग्छ अरे, सास फेरेर थाहा भएन यहाँको पार्छ अरे फेरि।
फेरि है लामो सास लिने, 1 मिनट जति सास रोक्न सिक्नु पर्यो।
आएको थाहा हुने बित्तिकै गर्ने अनि चुपो न
झन् बढी श्वास हुने गरी भालु तर्सिने गरी श्वास।
भालु त अर्जुन।
भालु फुला त।
गरेर कस्तो पात्ता गिरो छ
मुखबाट सास रोक्दा के साथीहरूले पार्ला नि फेरि भालु सालु तर्सेर भाग्ला।
भयो त भयो त।
साथीहरू, च्याम्पियन हुन्छ।
यस्तो के अब यार, के डराएर ल, यस्तो डाँडा आएर नि बाफसँग डराएर हुन्छ, भालुसँग लड्ने कुरो गरेर आयो यार। आहा, यस्तो हावा चलायो भने बास्ना चाहिँ मिठो आउने है।
सुन्नु न,
आहा, खत्रै बास्ना छ है ल,
यहाँ त
ए नाकमा लाग्यो छ बाख्रा छ
बास्ना त्यत्तिकै आइरह कि त्यो भिडियोमा चाहिँ नआउन सक्छ, त्यो एउटा डिसएडभान्टेज हुन्छ। ल अब त्यो हेर्ने मान्छेको पनि
बाख्ना आएको सम्झेर हेर्नु पऱ्यो।
होइन, हेर्ने मान्छेको सहित बास्ना हामी लिइदिउँला, टेन्सन छैन।
यो घुमेको
म भात बसाल्छु, अनि भात त पाइहाल्छ, त्यहाँ भुङ्रो यस्तो बलिरह, माथि त खतरा बलिरह हेर्नुहोस्। म अब चामल पखाएर ल्याइहालेँ ल, बसालिहालौँ, पानी अलिक धेरै हालेर अनि चामल पाकेपछि ट्याक्क चामलको भात मासु र भात झ्याप्प खाने। भात पाएको भात खाउँ होइन,
भात खाऊ
खान त खाने, चामल काँचै छ
थोरै पछि है केटा काँचो दाम छेपेट लाग्यो।
तर होइन पाके।
पाक्या खाँदै
अघि चाहिँ काँचो थियो कि पाक्नुभन्दा
कहाँ मैले पकाएको कहाँ त्यस्तो हुँदैन क्या।
अगाडि चाहिँ काँचै थियो है फेरि।
मलाई त पुग्छ त त्यति भए।
होइन होला
हो पुग्छ पुग्छ, मलाई दिन्न दिउँ है।
आमामा
ए भोकै त यार,
अर्को खोइ त भाँडो
अर्को भाँडो त्यही हो कि किस्नाको।
अर्को उयो पल्लो
त्यो पल्लो खन्यौँ त मलाई चाहिँ त्यो सानोमा हालिदियो है।
यो होइन, दुइटा प्याज यहाँ भयो
भाँडो कस्तो छ त्यो फेरि धुलै धुलो परेछ कि
होइन, त्यो अघि ऊ हालेर ए मैले पखालेर
भयो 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 मलाई पुग्छ त्यो त्यो धेरै अट्नु नि भयो।
धेरै एकचोटि त मात्रै हाल्नु नै हुँदैन कि। ओहो यार, यहाँ त अलिक स्ट्रगलै गर्नुपर्ने छ ल भात पस्किन नि त होइन त।
ल भयो
ट्याक्क भात खाने हो है।
ल धन्यवाद आइदिनु भयो खाइदिनु भयो।
आइदिनु भयो,
केटाहरूकै सही छ झ्याप्प त्यो बिउनासँग चाहिँ ल्याङ्का ल्याङ्का।
बहुत मिठो भयो त।
मासु जतिकै मिठो भात पनि भइरहेको त।
के भयो?
मासु जतिकै मिठो भात पनि भइरहेको त, मिठो हुन्थ्यो।
मासु मैले भए भात मेरो भए
आलु झन् झन् मिठो।
मैले एक मिनट फ्याट्टी निलाइछु नि भूकम्प हो र है।
डाँडा भुइँचा लगायो के गर्नु त, डाँडा भुइँचा लगायो अब के गर्नु, मजाले हेर्ने साइड छिन्नु कसरी हल्लिँदो रहेछ भनेर।
भिडियो खिच्नु पऱ्यो।
ए प्याजको गेडो नि छ है साथी।
स्याललाई आउन सक्छ भरेपछि
हड्डी त फाल्नुभयो राति, अहिले भालु आउनु कि
भालुले त मासु खाँदैन नि त, मारे मात्रै हो स्याल स्याल चित्त।
भालु भेट हो।
अर्काले मारे त केही गरेन भने यो त मारेर नि पकाइसक्यो है।
छोड दो खानु सघाउनु यो म हालौँ तपाईँलाई। यो त यति मिठो लाग्यो मलाई त ग्रेभी त है। यो पका मिठो है,
चिसोको थकाइ र अहिलेको चिसो भएपछि
तर चिसो चाहिँ अलिक बढी।
अझै सब मजा
यो होइन यस्तो छ नि त फेरि घरमा कम्फर्टमा सुत्ने भए त घरमा मजाले
सुत्यो भइगयो।
टाढो सुटा खप्टेर घरै सुत्ने नि, चिसो हुन्छ।
बुढीसँग यो
अनि पिरो पनि रहेछ फेरि,
यहाँ सियान आइसक्यो नाको त पिरो र
रातो नै हाल्यो र।
खोइ के के पो हाले। मैले 3 दाना मात्र काटेको थिएँ, 3 ढेँडो कति जस्तो पिरो हुन्न हो नि, लेखाले खोर्सानी हो न पिरो भयो कि। खाइदिनु भयो, खाइदिनु भयो, भात पोखिदिनु भयो। कस्तो मिठो भयो यो डाँडा बसेर खान नि यार।
साँच्ची नै धेरै नै मिठो भयो नि।
सुतौँ,
अब सुत्नु पनि पर्छ। 11 11:30 भइसक्यो, 12 बज्न लागिसक्यो लगभग। अब सबै थोक सक्यो, खानासाना खाएर यताउता। अब चाहिँ हामी सुत्नतिर लाग्छौँ। यस्तै छ। अब चाहिँ सुत्नुपर्छ। बिहान पनि फेरि छिटै उठ्नु छ, सनराइज हुन्छ नि त बिहान छिटै। डाँडा अलिक घाम नजिक छ, अहिलेलाई त्यसै गरौँ न, सुतौँ है। पहिला यो निकाल्नु पऱ्यो। यस्तो छ अब। ल राति आयो भने त फेरि टेन्सनै हुन्छ। यो चेन लगाउनु अलिक गाह्रै छ है।
टाढा भयो क्या त्यो,
ल है, लौ न, यत्तिकै सुत्ने के हो भने ल न,
टाढा भयो
अरे आएन ल, ठिक छ ल।
रहेछ।
ल
जुत्ता त उतै राख नि भन्दाखेरि
कति विधि हावा चलेको बाहिर होरो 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 गरेको छ। ओहो, कहाँबाट काम ठक्यो ल। यहाँनिर साथीहरू सुतिरहन्। अब यहाँ उज्यालो भएको छ, उठौँ है त। ओ भाइ साहब, ओ आऊ आऊ आऊ, ओ भाइ साहब, यहाँ त पुरै तुसारोले पुरै सेतै भएको छ है। ल ल, सनराइज पनि भइसक्यो त। ल माड भइगयो नि। ल सनराइज नि भएछ टक्क। यहाँबाट यस्तो छ भ्यू चाहिँ, तुसारो परेर। ओहो हे ल, हट ल, आमामामामा, ए ल चिप्लो छ यार। ओहो हावा चलेको यहाँ त आमामामा, यहाँ पुरै तुसारो जमेर यहीँ यस्तो भयो हालत। यतातिर यता दाउरा, यहाँ चाहिँ दाउरा पनि पुरै सेतो भएको छ हाम्रो। यहाँ हेरौँ न ल, टेन्टको हालत, टन्टको हालत हेरौँ, टन्टको हालत। ओ ल, TENT tent आफै यस्तो छ हाम्रो टेन्टको हालत। माया आओ हाल्नु पर्यो, आओ जाडा पर्छ यहाँभित्र। लौ न, अच्छा। अहिले सुशील भाइले चिया पकाउने म्यानेजमेन्ट मिलाउँदैछ। अब चिया त खानु पऱ्यो, तर तुसारो चाहिँ यस्तो लागेछ, यस्तो लागेछ। ओहो, ऊ त्यो माथिको टावर हो। यहाँ थुम्का एउटा दुईवटा तिनवटा गन्न सकिन्छ। यसै गरी 100वटा थुम्का खाने वरिपरि। यहाँबाट हिमाल, यी हिमाली भ्यू देखिन्छ। र यहाँ चाहिँ यस्तो यो टेन्ट सुत्यो, हामी सुत्ने टेन्ट यो हो। यहाँ चाहिँ माइलाई चिया हान्दै हुनुहुन्छ ट्याक्कै।
उठ्ने बित्तिकै
यहाँ चाहिँ हिमाली भेगमा
यो चाहिँ अब हामीलाई ढुङ्गो लोहोरो सिलौटो छैन, चपिङ बोर्ड नै। अब यहाँ यो चाहिँ हतौडाले, यो हतौडाले यसलाई नुन खोर्सानी पिन्ने। आलु उसिन्दैछौँ हामीले, आलु खाने नुन खोर्सानीसँग च्वाप्प चोप्ने, क्वाप्प खाने।
आफ्नै स्टाइल
करेन्ट चाउचाउ 2x spicy पकायो, केटाहरूले झोल हालेछन्, पुरै झोलमा चाहिँ पिरै पिरो छ।
स्टाइलमा सल ल
भयो भयो ल, यति भए पुग्छ मलाई त।
यो झोला हाल भयो त, माइलाई ल्याउनु
यहाँ हेर आलु हालेछन् केटाहरूले।
नुनभन्दा पहिला नाक चोबिने के।
धेरै हान्नु नि हुँदैन फेरि।
किन पनि नाकै जान्न पहिले त्यहाँ।
यो भिडियोलाई लगभग लगभग यतैतिर बिट मारौँ। कस्तो लाग्यो के लाग्यो हेरेर सुझाव दिउँ।
ल अहिले त्यसै गरौँ।
अब मेरो हात धुनुपर्छ, तिमीहरूले पो अब उसिना खान्छौ।
टाटा बाई बाई। ल हामी चाहिँ सरसफाइ गरेर ट्याक्क ब्यागप्याक गरेर चाहिँ आगोलाई ट्याक्क पुर्यो र अब हामी हिँड्यौँ ल।
एक लाखमा